यो चाहिँ तपाईँको आसामको लागि जुन अस्ति बाढहरू आयो है, डुबाउ भयो, त्यसको लागि राखेको रहेछ यो प्रोग्राम चाहिँ है। अन्त सहयोग यो चाहिँ सानो मैले रोहिणी टाइम्समा पनि हालेको छु है। अन्त त्यहाँदेखिको तपाईँको यो जुन अस्ति बाढ आएको थियो हाम्रो आसाममा, जुन घटना भएको थियो, त्यसको लागि तपाईँहरूले लुगा फाटा दिँदा पनि भयो, पैसा दिँदा पनि भयो।
मनमा पीडाहरू पनि भएकोले गर्दाखेरि मैले एउटा एटेम्प्ट गरेँ। अब मैले असमको लागि पनि केही गर्नुपर्छ, हामीले दार्जिलिङको लागि मात्रै होइन। म त्यो ठाउँमा अझ हामीले गोर्खे हाटहरू देखिरहेको छौँ, त्यहाँनिर सबै संस्थामा बस्ने मान्छे हो, तर त्यहाँनिर त्यो संस्थामा बस्ने मान्छेहरू सबैजना बेकारी छ र उहाँले पनि त्यहाँनिर केही कुराहरू गरेर आफ्नो रोजीरोटी पनि त्यहाँनिर चलाइरहेको छ, बनाइरहेको छ। असमको लागि मात्रै होइन, म तपाईँहरूलाई अहिले पनि भन्छु, त्यस्तो कोही गरिब अवस्थामा बसेको आमा बाबा छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। म आफै काम गरेर भए पनि म त्यो बाजे बोजू र त्यो आमा बाबालाई म सेवा गर्ने क्षमता चाहिँ मैले राखेको छु। म पुर्याउनेछु। यस्तो ठाउँमा उभिएको छौँ हामी। एउटा गीत सङ्गीतलाई लिएर आउँदाखेरि यो ठाउँमा एउटा वरिष्ठ गायक हाम्रो कर्म जोजो जस्तो गीत गाउने एउटा गायक हामी अगाडि हुनुहुन्छ। हुन त हामीलाई अलिकति गाह्रै पर्छ उहाँहरूको छेउमा हामीले केही गीतहरू गाउनुलाई, तर त्यहाँनिर एउटा त्यति बेला मैले गर्वका साथ मैले हाम्रै गाउँको हो त, हाम्रै जोजो पर्छ, हाम्रै छेउमा बस्नुहुन्छ भनेर भन्दाखेरि म उभिएको ठाउँलाई सायद उहाँको यो ठाउँ सुइटेबल नहोला, तर हामी उहाँलाई बेसी नभए तापनि एउटा गीत चाहिँ हामी गाउन लाउँछौँ आज। किनभने यो आजसम्म उहाँले जति स्टेजमा गाउनुभएको थियो भने सायद आज यो भुइँमा गाउँदै गर्दाखेरि चाहिँ उहाँले एउटा गरिब अवस्थामा जुझेको मान्छेलाई, जो पीडितको लागि उहाँले गाइदिनुहुन्छ भनी हामी आशाको साथमा जोजोलाई पनि हामी एउटा गीत गाउन हामी रिक्वेस्ट गर्छौँ।
तिनधारेको गायककार हाम्रो
मोक्तान दादा माइकको कम पक्रेर उभिराख्नु भएको छ। आज कर्मदा।
कर्मदाको गीत अब सुरु हुन आँटेको छ।
मेरो घरकै अघि छ उहाँहरू भाइहरू। म पनि आज अम्बटे धाममा दर्शन गरेर आएको मेरो साथीहरूसँग, मेरो मित्रहरूसँग।
घरकै छेउमा छु है, दाकोमा।
र यो सुनौलो एउटा अवसर
यो आर्थिक सङ्ग्रह चाहिँ सिधै आसाम
राम्रो काम भाइहरूले गरिरहेछ नि। हाम्रो राजजी अनि हाम्रो अन्तोष, हाम्रो सतीश लगायत सातजनाको समूह यहाँ आज मेरो घर अघि आउनुभएको छ। गाउनु उहाँले मलाई रिक्वेस्ट गर्नुभयो र म गाउन लागिरहेको छु।
र अहिले भने
ल त, भाइको रिक्वेस्टमा सानो
ओरिजिनल गीतको ओरिजिनल सिङ्गर कर्मदा।
फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। फेरि फेरि तिमीले मलाई कहीं कतै नभेट्नु। विपना त भयो, भयो, सपना समेत देख्नु भइरहेछ ममा आवेगको या मोह। यो जे भइरहेछ ममा आवेगको या मोह। मलाई नि थाहा हो या द्रोह। घरि घरि तिमीले मलाई चिठी पनि नलेख्नु। सम्झने त भयो, भयो, तस्बिर फेरि फेरि तिमीले मलाई कहीँ कतै